संगम भण्डारीलाई आँचलले दिइन् 10 औँला जोडी एकमुष्ट नमस्कार।
औ आँचल हाई गर्ছি पार आयो भने रियल भने मैले मिडियामा भनिरहेको छु नि।
कहीँ भुलचुकमा मैले उहाँलाई गर्नु बिर्सेको पनि होला, तर यही तपाईँकै टेलिभिजनमा उहाँलाई दसैँवटा जोडेर 60 दिनकै नमस्कार।
कलाकार संगम भण्डारी पुरानो कलाकार हुन्। बाल्यकालदेखि नै कलाकारितामा सक्रिय उनी छुच्ची पात्रका रूपमा ज्यादा देखिन्छिन्। थुप्रै टेलिसिरियल र चलचित्रमा अभिनय गरिसकेकी पाको कलाकार संगमका केही डायलगहरू अहिले टिकटकमा भाइरल छन्। ती डायलग कुनै चलचित्र वा सिरियलको भए त जाति नै हुन्थ्यो, तर विभिन्न कलाकारहरूको नामै लिएर उनले च्वास्स घोच्ने तीर जस्ता वचन बोलेकी छिन्। लामो समय कलाकारिता गरिरहेको मान्छेको थुप्रै कलाकारसँग चिनजान हुनु स्वाभाविक हो। त्यसैको आधारमा उनले नयाँ पुस्ताका कलाकारको स्वभाव र बानी व्यवहारबारे कटाक्ष गरेकी छिन्, जुन कुरा कतिपयलाई पचाउन सजिलो छैन। संगमले नायिका आँचल शर्मासँग पनि सुटिङ सेटमा समय बिताएकी रहेछन्। एक अन्तर्वार्तामा संगमले अभिवादनको रूपमा आँचलले नमस्कारको सट्टा हाई हेल्लो गरेको भन्दै उछित्तो काटेकी छिन्। त्यति मात्रै होइन, उनले बिहे अघि नै सुटिङ सेटमा प्रेमी बोलाएको भन्दै सोमत नभएको मानिसको रूपमा आँचललाई चित्रण गरिन्।
आदरणीय यसो सिनियर कलाकार भेटेपछि त हामी त दाई दिदी नमस्कार भन्छौँ, परबाट एउटा भित्रबाट श्रद्धा आउँछ नि, छैन हाई हाई भन्छ, मुखा बुवाङ्ग हान्नु जस्तो के। औ आँचल हाई गर्ছি पार आयो भने रियल भने मैले मिडियामा भनिरहेको छु नि। त्यही त्यो आँचल आएको बिहा गरेको छैन, आँचलले बोयफ्रेन्ड ल्याएको।
यसको जवाफमा आँचलले एक अन्तर्वार्ताका क्रममा 10 औँला जोडी 60 दिनको नमस्कार टक्र्याएकी छिन्। सञ्चारकर्मी राज श्रेष्ठले संगमले बोलेको कुरा भाइरल भएको भन्दै सो विषयमा बोल्न आँचललाई आग्रह गरेपछि आँचलले ससम्मान संगमलाई मुखभरिको जवाफ दिएकी हुन्।
उहाँ त्यत्रो ठुलो सिनियर आर्टिस्ट होइन, एकदम राम्रो व्यक्तित्व उहाँले छाप छोड्नु भएको आर्टिस्ट, युरोपमा पनि धेरै बस्नुभयो उहाँ, त्यहाँ हाई हल्लो नै चल्छ जस्तो लाग्छ। र मैले पनि सुटिङको क्रममा कहिलेकाहीँ झुक्किएर या 60 दिन बस्दाखेरि एउटै मान्छेसँग 60 दिन बस्दाखेरि दिनकै नमस्कार या ढोक दर्शाउनु पर्ने मैले जरुरी नठानेको पनि हो कि, या मैले कहीँ भुलचुकमा मैले उहाँलाई गर्नु बिर्सेको पनि होला, तर यही तपाईँकै टेलिभिजनमा उहाँलाई दसैँवटा जोडेर 60 दिनकै नमस्कार। मेरो बिहे 2 महिनापछि थियो, झिङ्गे दाउको सुटिङको 2 महिनापछि मेरो बिहे थियो र मेरो श्रीमान, हुनेवाला श्रीमान मेरो सेटमा आउनुहुन्छ भने त्यो नराम्रो केही पनि छैन होइन। अब यो सबै मैले भने नि सबै सोच्ने तरिका हो र हामीले भन्ने होइन क्या म संस्कारी छु या ऊ छैन भन्ने होइन, मेरो व्यक्तित्वले देखाउने हो र उहाँको व्यक्तित्वले देखाएको छ, यो जग जाहेर नै भइसक्यो होइन।